आज हामी केही प्रश्नहरू लिइरहेका छौँ। पहिलो प्रश्न छ, श्रीमद् भगवद् गीताको पहिलो अध्यायको नाम अर्जुन विषाद योग किन रहेको होला? यदि विषादलाई नै योग भन्ने हो भने हामी सबै मनुष्यहरू जो विषादले ग्रसित छौँ, हामी महायोगी हुनुपर्छ। विषाद शब्दको अर्थ बुझाइदिनु होला। विषाद पनि योग बन्न सक्छ र अध्यात्मको गहिरोभन्दा गहिरो खोज हो कि विषादबाट नै व्यक्तिको जीवन रूपान्तरण सम्भव छ। पहिले त बुझौँ विषाद के हो। विषादको अर्थ हुन्छ हार पूर्ण रूपमा स्वीकार गरेको मनस्थिति र यस्तो ठाउँमा मनुष्यको चेतना पुगेको जहाँबाट तल खस्न कुनै सम्भावनै छैन। खाल्डोको पनि पिँधमा जहाँ मन खसेको छ, जहाँबाट आफूले केही गर्न सक्ने सम्भावनै देख्दैन, चरम निराशाले घेरेको, सबै आशाहरू मरेको, कुनै पनि आश जीवनप्रति शेष नरहेको र परिश्रम गर्ने पनि कुनै भाव शेष नरहेको, म जीवनसँग जुझ्छु लड्छु भन्ने भाव पनि शेष नरहेको। त्यसै गरी जहाँ म लडेको छु, थचारिएको छु, त्यहाँबाट उठ्ने भाव पनि शेष नरहेको र भन्नुपर्छ जीवनबाट पूर्ण रूपमा राजीनामा दिइसकेको अवस्था। जीवनबाट पनि हामी राजीनामा दिन्छौँ, यसलाई विषाद भनिन्छ संस्कृतमा। र मिठो प्रश्न छ, विषाद नै योग बन्न सक्छ भने हामी मनुष्यहरू त महायोगी हुनुपर्छ। एउटै फरक छ, विषाद कहिले योग बन्छ? मनुष्य जबसम्म आफ्नो बलमा मात्रै उठ्न खोज्छ तबसम्म विषाद योग बन्न सक्दैन, किनभने हामीलाई आफूप्रति आफूमाथि चाहिने भन्दा बढी भरोसा हुन्छ। यो भरोसा आन्तरिक होइन। आन्तरिक भरोसा भए त, आफूप्रति आन्तरिक श्रद्धा आत्मविश्वास भए त जीवनमा विषाद आउँदै आउँदैन थियो नि। तर हामीले आफ्नो जुन नाम छ, जुन परिवारमा हामी जन्मेका छौँ, हुर्केका छौँ, जुन संस्कार पाएका छौँ, जुन आदतहरू छन्, जुन पद छ, सम्पत्ति छ, मेरा सम्बन्धहरू छन्, जे मैले पढेको छु, लेखेको छु, मेरो जे अनुभव छ, समाजमा मेरो जे नाम छ, समाजमा मेरो जुन इज्जत छ, मर्यादा छ, त्यसैको बलमा मात्रै आफ्नो जीवन सञ्चालन गर्न खोज्छौँ र एक दिन यी सबै टुट्छन्। बाहिरबाट कुनै पनि बल, बाहिरको कुनै पनि स्रोत, बाह्य स्रोत काम नलाग्ने जुन दिन हुन्छ त्यसै दिन व्यक्तिलाई विषादले घेर्छ। र हामी त्यसलाई योग किन बनाउन सक्दैनौँ? हामी अझै पनि मैले बाहिर नाम अझ कमाइन कि, दाम अझ कमाइन कि, मैले मेरा आफन्तहरू गुहारिन कि, राम्रोसँग कराइन कि, रिसाउन जानिन कि भनेर आफूलाई हेर्न थाल्छौँ र हामी झुठा आश्वासनमा, भ्रममा लागेर जुन विषाद योग बन्न सक्थ्यो त्यो विषादले योग बन्ने मौकै पाउँदैन। जब हामी जीवनमा थचारिन्छौँ त्यतिखेर अब मेरा बाहिरका आजसम्म आर्जन गरेका, यो जीवनमा आजसम्म आर्जन गरेका केही पनि कुरा काम लागेनन् र मेरो आन्तरिक बल म अब पुकार्छु, मेरो आन्तरिक शक्ति कतै छ भने त्यसलाई म पुकार्छु भन्ने व्यक्तिले जुन दिन निर्णय गर्छ त्यस दिन विषाद योग बन्न थाल्छ र अथाह बल, अथाह शक्ति हामी भित्र नै छ, कहीँ बाहिर पुकार्नुपर्ने जरुरी छैन। त्यसकारणले परमर्षि व्यासले श्रीमद् भगवद् गीताको यो पहिलो अध्यायको नाम अर्जुन विषाद योग राख्नु भएको हो। दोस्रो प्रश्न छ, अर्जुनले दुर्योधनतिरका सबैलाई आतताई भनेर सम्बोधन गर्छन्। यदि अर्जुनको ठम्याइमा पनि यी आतताई नै हुन् भने अर्जुन कौरवको आतताईको हत्या गर्ने यो अवसरबाट किन चुकिरहेका छन्? यसबारेमा हामीले अघिल्लो कुनै दिन पनि चर्चा गरेका छौँ। अध्याय 1 मा अर्जुन कौरवको फौजलाई देखाउँदै भन्छन्, भगवान यिनी आतताईहरू हुन्, तर यी आतताईलाई मार्दा पनि हामीलाई पाप त लाग्छ। प्रश्नकर्ताले सोधिराख्नु भएको छ कि आतताई भनेर जब अर्जुनले ठम्याए, बुझे, आतताई भनेको अरूमाथि अन्याय गर्ने, जबरजस्ती गर्ने, शोषण गर्ने र विभिन्न प्रकारले दुःख दिने।
चरम सीमासम्म दुःख दिने व्यक्तिलाई आतताई भनिन्छ। जब आतताई नै हो भन्ने थाहा पाए भने यो त सुन्दर अवसर आएको छ लडाईँमा सामना गरेर मार्ने। बाटोमा हिँड्दा हिँड्दै पछाडिबाट गर्दनमा हिर्काउनु परेन, कानुनी रूपमा लगभगै र त्यतिखेरको समाजले जेलाई स्वीकार गरेको थियो एकअर्कालाई हत्या गर्ने राम्रो उपाय, त्यही उपाय नै अर्जुनले भेटिरहेछन् अगाडि। त सिधै किन बाण चलाएनन्, सिधै आतताईहरूको हत्या किन गरेनन् त? दुर्योधन र उनका फौज यदि आतताई हुन् भन्ने अर्जुनको ठम्याइ हो भने त सिधा उनले प्रहार गर्नुपर्ने। अब बाहिरको शब्दमा नभएर हामी अर्जुनको भित्रको भावमा हेरौँ। अर्जुन कस्तो प्रकारका व्यक्ति हुन् भने समाजमा जे जे कुरा प्रचलित छन् तिनको बारेमा उनलाई राम्रो ज्ञान छ, धर्मको ज्ञान छ, संस्कृतिको ज्ञान छ, राजनीतिको ज्ञान छ, अर्थशास्त्रको ज्ञान छ, युद्धको ज्ञान छ, धनुर्विद्या छ, संस्कारित छन्, राजकुमार हुन् र एउटा सुन्दर कुल परम्पराबाट आएका छन्। उनलाई सबै कुराको ज्ञान छ, तर समाजले भनेका कुराहरूबाट मात्रै मेरो विवेक चल्दैन, मैले हरेक कुरालाई तौलेर नापेर जोखेर मात्रै हेर्नुपर्छ भन्ने आन्तरिक विवेक, आन्तरिक बुद्धि पनि पलाइसकेको व्यक्तिको नाम हो अर्जुन। त अर्जुनले युद्ध गर्न तयार छन्, तर मैले कसलाई मार्न हुने, कसलाई मार्न नहुने र कस्तो अवस्थामा मार्न हुने, कस्तो अवस्थामा मार्न नहुने त्यो बारेमा गहिरोसँग भगवान कृष्णलाई प्रश्न गर्दैछन्। यदि प्रश्न नै नगर्ने हो भने त अर्जुन अर्जुन हुन सक्दैनथे। महाभारतको यो विशाल युद्धमा कुरुक्षेत्रको मैदानमा करिब 40 लाख फौजहरू एक जग्गा भेला भएका थिए र यी 40 लाख मध्ये कसैको हिम्मत भएन कि आतताईलाई हामी मारौँ कि नमारौँ भनेर सोध्ने। एउटा अर्जुनसँग मात्रै यो हिम्मत थियो। यसको अर्थ हो अर्जुन विचारशील थिए, बुद्धिमान थिए, अन्धश्रद्धाबाट पीडित थिएनन् र समाजले लगाइदिएका, सिकाइदिएका राम्रा नराम्रा कुराहरूलाई जस्ताको तस्तै मान्नुपर्छ भन्ने उनको मनस्थिति थिएन। तर्कको बलमा, विवेकको बलमा, बुद्धिको बलमा उनले सबै कुरालाई तौलिन खोज्थे। त्यसकारणले उनले भगवान कृष्ण पाए। यदि पशुपूर्ण व्यवहारले, पशुतापूर्ण व्यवहारले उनी पाएको अवसर किन गुमाउने भनेर फटाफट युद्ध गर्न सुरु गरेको भए महाभारतको युद्धमा हजारौं व्यक्तिहरूको ज्यान जुन पछि गयो, सुरुमै जान्थ्यो होला, धेरै ठुलो हानि नोक्सानी हुन्थ्यो होला र सबैभन्दा ठुलो हानि नोक्सानी अर्जुनको जीवनमा हुन्थ्यो कि उनले त्यो युद्धबाट केही पनि सिक्ने मौका पाउँदैन थिए। युद्धबाट विशाल कुराहरू अर्जुनले सिके र अर्जुनको जीवन सदाको लागि रूपान्तरित भयो। यो कुरा हामीले पनि गहिरोसँग बुझ्नुपर्छ र प्रत्येक आदत, संस्कार, रीतिरिवाजलाई प्रश्न चिन्ह खडा गर्नुपर्छ। जबसम्म प्रश्न चिन्ह हाम्रो जीवनमा खडा हुन्न तबसम्म भित्रको अर्जुन पटक्कै जाग्दैन। तेस्रो प्रश्न छ, यति लामो 18 अध्याय 700 श्लोक भएको गीता कुरुक्षेत्रको युद्ध मैदानमा कसरी श्रीकृष्णले अर्जुनलाई सुनाउनु भयो होला? युद्धको शङ्खध्वनि भइसकेपछि के ती फौजहरूले गीता कहिले सकिएला र युद्ध गरौँ भनेर प्रतीक्षा गरिरहे होला त? यो प्रश्न हजारौंको मनमा उठ्छ। आजसम्म जसले गीता पढ्नुभयो सबैको मनमा यो प्रश्न उठेको छ। 18 अध्याय लामो युद्धको 10औं दिनबाट प्रारम्भ भएको गीता र यो श्रीमद् भगवत गीता चलिन्जेल यो प्रवचनको श्रृङ्खला अर्जुन र कृष्णको बीचमा संवाद चलिन्जेल के अरू बाँकी रहेका व्यक्तिहरू हेरेर मात्रै बसे होला, जबकि शङ्खध्वनि भइसकेको थियो। कुनै चलचित्र त त्यहाँ लागेको थिएन, कुनै नाटकको मञ्चन त भइरहेको थिएन कि अरूले बसेर हेरुन् त्यहाँ। के हो त यो? कसरी सुनाउनु भयो होला भगवान कृष्णले अर्जुनलाई गीताको यो सन्देश? 700 श्लोक थोरै पनि होइन, एक श्लोक, दुई श्लोक, ल 10-12 दर्जन 2 दर्जन श्लोकसम्म त रमाइलो लाग्यो होला, एकछिन यी दुईजना के कुरा गरिरह होलान् भनेर हेरे होला। तर 700-700 श्लोक भइन्जेल, 18-18 अध्याय सकिन्जेलसम्म एउटाले बुझाउन खोज्ने, अर्काले बुझ्न खोज्ने यो प्रयास भइन्जेलसम्म कसरी हेरेर बस्यो होला? अलिक गहिरो मनोविज्ञानमा प्रवेश गर्नु जरुरी छ। गीताको उपदेश 18 दिन लगाएर या केही अनुसन्धानहरूले भन्छन् कि 9 दिन लगाएर भगवान कृष्णले अर्जुनलाई सुनाउनु भयो अरे। तर मनोवैज्ञानिक रूपमा हेर्ने हो भने र अलिकति कृष्णको स्थानमा अर्जुनको स्थानमा बसेर हेर्ने हो र अध्यात्ममा गहिरो कसैको चेतना गइसकेको छ भने त्यहाँबाट हेर्ने हो भने के थाहा लाग्छ भने यो गीताको उपदेश यति लामो समय लगाएर दिएको होइन। यो भगवान कृष्ण र अर्जुनको बीचको मौन संवाद हो। एउटा सम्बुद्ध गुरु र एउटा जाग्न खोजेको शिष्यको बीचमा मौन संवादको रूपमा गीता घटित भएको छ। र यो मौन संवादलाई कति लाग्छ त? यो भनेको सपनाको समय जस्तै हो। कुनै दिन हामीले सपना देख्छौँ, कार्यालयबाट थाकेर घर आयो, एकछिन बसेको थियो कुर्सीमा, टुसुक्क बस्दा बस्दै आँखा चिम्लियो, अचानक निन्द्रा लाग्यो र सपना देख्न थाल्यौँ। त्यो सपनामा हामीले मिनट दुई मिनटमा वर्षौं लामो कुराहरू देखिसक्छौँ। बाहिर संसारमा त्यही घटना घट्ने भने जुनलाई 2-4 वर्ष लाग्न सक्छ, 2-4 दर्जन वर्ष पनि लाग्न सक्छ, त्यति बराबरको सामग्री, त्यति बराबरको लामो समयको अवस्था हामी मिनट दुई मिनटमा देख्छौँ। मौनमा भगवान कृष्णले अर्जुनलाई गीता सम्प्रेषण गर्नुभयो। यो मौन संवाद हो र यससँगै शिष्यहरूलाई चुनौती हो कि गुरुले जबसम्म वाणीको माध्यमबाट गीतालाई भन्छ र शिष्यले सुन्ने प्रयास गर्छ तबसम्म गहिरो सुन्न सक्दैन। के शिष्यको मौनको पनि विकसित भइसकेको छ? के शिष्यले मौनबाट गुरुलाई स्पर्श गर्न सक्ने, गुरुबाट निर्देशन, गुरुबाट उपदेश, गुरुबाट सार सूत्र, गुरु मन्त्र प्राप्त गर्ने अवस्थामा शिष्य आइपुग्यो कि पुगेन? यो अहम प्रश्न हो र अध्यात्मको मूल चुनौती पनि यही हो। बाहिरबाट मैले अरू कसैले भनेको बुझेँ, दिन दुई दिनलाई खुसी हुन्छु, केही गरेँ अझ लामो खुसी हुन्छु, तर सबैभन्दा ठुलो रूपान्तरण, आध्यात्मिक रूपान्तरण जीवनमा तब मात्रै घटित हुन्छ, सम्भव हुन्छ, जब मैले आफूभित्रको मौनको सम्भावना चिने र त्यो मौनबाट गुरुसँग संवाद गर्न थाले। गुरु सदा तयार हुन्छ, शिष्य मौनमा गुरुको कुराहरू सुन्न सजग भयो भने गुरु जहिलेसुकै मौनमा सम्प्रेषण गर्न तयार नै रहन्छ।